वात्तै बढ्यो भेडे खुर्सानीको मूल्य, प्रति केजी 350 मा कारोबार हुँदै। हेर्नुहोस् आजको माछा फलफुल तथा तरकारीको मूल्य। आज मिति 2081 असोज 21 गते सोमबार कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार काउली स्थानीय प्रति केजी न्यूनतम मूल्य 90 रुपैयाँ, भारतीय प्याज सुकेको 115 रुपैयाँ, नेपाली गोलभेडा सानो प्रति केजी 65, भारतीय गोलभेडा ठुलो 130 रुपैयाँ, टनेल गोलभेडा सानो 80, घिउसिमी लोकल 90, आलु रातो 80 रुपैयाँ, मुडे आलु रातो 75, भारतीय आलु रातो 58 रुपैयाँ, लौका 60, हरियो फर्सी डल्लो 80 रुपैयाँ, घिरौला प्रति केजी 100 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 350 रुपैयाँ, राजा च्याउ 280, कन्ने च्याउ 240 रुपैयाँ, तने बोडी 150 रुपैयाँ, बन्दा लोकल 50, मकै बोडी 80, लोकल गाजर 120 रुपैयाँ, मुला रातो 30, लोकल मुला सेतो 25 रुपैयाँ, ब्रोकाउली 140 रुपैयाँ, भन्टा लाम्चो 70, भन्टा डल्लो 80, भिन्डी 60 रुपैयाँ, कागती 220 रुपैयाँ, लोकल काँक्रो 90, तिते करेला 90 रुपैयाँ, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 330 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 90 रुपैयाँ, किवी 330 रुपैयाँ, आभोकाडो 200, अम्बा 50 रुपैयाँ, फुजी स्याउ 300, तरबुजा 80, चाइनिज नासपाती 250 रुपैयाँ, अमला 60, मौसम 110 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 600 रुपैयाँ, चिचिन्डो 60, चुकन्दर 90, रायोको साग प्रति केजी 140 रुपैयाँ, पालुङ्गो साग 180, प्याज हरियो 150 रुपैयाँ, लसुन हरियो 350, हरियो धनियाँ 150 रुपैयाँ, पुदिना प्रति केजी 700, लप्सी 40 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 30 रुपैयाँ, न्युरो प्रति केजी 80, रोहु माछा 340, छडी माछा 230, बचुवा माछा 240 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 230 रुपैयाँ, खुर्सानी सुकेको 430, हरियो खुर्सानी 110 रुपैयाँ, भेडे खुर्सानी 350 रुपैयाँ, लसुन सुकेको नेपाली 290, चाइनिज लसुन सुकेको 270, सेलरी 700 रुपैयाँ, पर्सले 2000, भटमासको 60, गुन्द्रुक प्रति केजी 250 रुपैयाँ, टाटे सिमी 90, बरेला 130 रुपैयाँ, लोकल परवर 100 रुपैयाँमा कारोबार भइरहेको छ।